र नमस्कार दर्शकहरू, तपाईँहरू यति बेला भोइस अफ मिरिकमा लाइभमा जोड्नु भइरहेको छ र ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला छौँ हामी मिरिक बजार वार्ड नम्बर 2 मा र किन यहाँ भेला भइरहेका छन् त मानिसहरू भन्ने कुरा हामीले अलरेडी क्याप्सनमा दिइसकेका छौँ। र भोलि 31 डिसेम्बरको दिन राजु लामाले मिरिकमा लाइभ पर्फर्म गरिरहेको छ र उहाँलाई welcome गर्नको निम्ति यहाँ मिरिक बजारमा भिड जमिरहेको छ। र हाम्रो क्यामेरा पर्सन अलिक क्लोज आएर यहाँनिर अलिकति देखाइदिने पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी उहाँहरूलाई सोध्ने पनि छौँ। र तपाईँहरू राजु लामाले welcome गर्नको निम्ति बस्नु भएको हो यहाँनिर?
एकदम।
र के भन्नु चाहनुहुन्छ, अब यहाँ अहिले केही क्षणमा आइपुग्नु हुँदैछ?
मिरिकमा राजु लामा सरलाई मोस्ट welcome, Hartley welcome. मिरिकवासी एकदमै स्वागत गर्छौँ उहाँलाई।
कति एक्साइटेड हुनुहुन्छ भोलि?
पुरै एक्साइटेड, तपाईँहरूले देखिरहनु भएको छ यहाँ कतिको एक्साइटेड छौँ भनेर। नानीहरूदेखिको लिएर बुढाबुढी सबैजना हामी यहाँ।
र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँनिर हाम्रो क्यामेरा पर्सनलाई सिधा अगाडि देखाइदिने रिक्वेस्ट गर्न चाहन्छौँ। र यहाँनिर राजु लामालाई हेर्नको निम्ति यहाँनिर अहिले तपाईँहरूलाई लाइभमा हामी लाइभमा जोडेको छौँ र गाडी राजु लामाको गाडी यहाँ ब्याकग्राउन्डमा गाडी आइपुगिसकेको छ र क्यामेरा पर्सनलाई पुरा फोकस गरेर हामी देखाउन गइरहेको छौँ। र तपाईँले एक सिधा अगाडि हेर्न सक्नुहुन्छ, राजु लामा यो गाडीमा रहेको छ र उहाँलाई welcome गर्नको निम्ति यहाँनिर धेरैभन्दा धेरै मानिसहरू भेला भएको छन् मिरिक बजारमा र उहाँले भोलि बेजोड तरिकाले मिरिकमा लाइभ प्रस्तुति दिइरहेका छन् र राजु लामा यहाँनिर हुनुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरू आइपुगिसक्नु भएको छ र उहाँलाई welcome गर्नको निम्ति अहिले मिरिक बजारमा भिड पनि लागिसकेको छ र राजु लामाजीलाई उहाँ एकछिन यहाँनिर गाडीबाट उहाँ यहाँनिर केही क्षणको निम्ति तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर क्रेज हेर्न सक्नुहुन्छ, फ्यान क्रेज भोलि 31 डिसेम्बरको निम्ति र राजु लामालाई welcome गर्नको निम्ति यहाँ तपाईँले भिड हेर्न सक्नुहुन्छ यहाँनिर ब्याकग्राउन्डमा र गाडी आइपुगिसकेको छ र राजु लामा यति बेला मिरिकमा आइपुग्नु भइसकेको छ भने भोलि 31 डिसेम्बरको रात यो लाइभ कन्सर्ट उहाँको हेर्नुको निम्ति यहाँनिर भिड लागिसकेको छन् र हेर्न सक्नुहुन्छ क्यामेरा पर्सनलाई यताउता पनि देखाइदिने। र हाम्रो क्यामेरा पर्सन अलिक क्लोज आएर खिचिदिने, अलिक close close close, front view, front view.
Music भएकोमा तपाईँले देखिसक्नु
Front view.
उनको साङ्गीतिक प्रस्तुति हेर्नको लागि मानिसहरू
यहाँनिर ल राजु लामा मिरिक बजार आइपुगिसकेका छन् र तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ र उहाँलाई welcome गर्नको निम्ति यहाँनिर धेरैभन्दा धेरै मानिसहरूको घुइँचो लागेको छ र यो गीत पनि सुन्नुभएको होला। यो एउटा हामीले एउटा खुसीको कुरा के सुनेको छ भने राजु लामाले दार्जिलिङमा बहुत समय पछिको यो पहिलो प्रस्तुति हो। यहीँ फ्रन्टबाट यता यस्तो भ्यूहरू।
सबैजना यहाँ उत्साहित छन् राजु लामा।
र राजुजी के भन्न चाहनुहुन्छ, यति बेला मिरिक आइपुगिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ भोलि?
Thank you so much, एकदम धन्यवाद हजुर, एकदमै धन्यवाद for your warm welcome.
हजुर, दार्जिलिङ तपाईँ कति समयपछि पर्फर्म गर्नुहुँदैछ यो अलिकति बताइदिनुहोस्।
20 वर्ष होला।
सिक्किम दार्जिलिङमा मतलब 20 वर्ष बाद।
सिक्किम त अब एभ्री इयर जस्तै छ, तर दार्जिलिङ चाहिँ आफ्टर 20 इयर्स।
कस्तो लाग्यो तपाईँलाई धेरै समयपछि यहाँनिर?
एकदम खुसी लागेको छ। Thank you.
Fan क्रेजहरू कस्तो पाउनुभयो? भोलिको निम्ति के भन्न चाहनुहुन्छ? भोलिको निम्ति हाम्रो
भोलि आउनुहोस् सबैजना, भोलि रमाइलो गरौँ ल हजुर।
Thank you, thank you so much. ल राजुजी यहाँ हेरिराख्नु भएको छ र फ्यान क्रेज हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरामा लाइभ राजु लामा इन मिरिक।
भिड यति बेला तपाईँले देखिरहनु भएको छ, कुनै मौका छैन, कुनै कसर बाँकी राखेका छैनन् मिरिकवासी।
र यति बेला राजु लामालाई मिरिक बजारमा welcome गरिरहेको छ, यहाँ तपाईँले हेर्न पनि सक्नुहुनेछ।
भिड छ, यो भिड साँच्चै नै अविस्मरणीय भिड रहेको छ।
र यहाँ क्रेज तपाईँले हेर्न सक्नुहुन्छ, राजु लामालाई वेलकम गर्नुको निम्ति यति धेरै क्रेज आज मिरिकमा रहेको छ। यहाँनिर चारतर्फ तपाईँले हेर्न सक्नुहुनेछ। अघि म बोल्दा पनि खिची। र हेर्न सक्नुहुन्छ तपाईँहरू, राजु लामालाई वेलकम गर्नको निम्ति मिरिकमा धेरैभन्दा धेरै भिड छ र हामी सोध्नेछौँ अब केही दर्शकहरूलाई, यहाँनिर जो कोही पनि वेलकम गर्नको निम्ति उपस्थित हुनुभएको छ, उहाँलाई हामी सोध्नेछौँ भोलिको सोको निम्ति। र यति बेला छौँ मिरिक बजार। र उहाँले फ्यान्सहरूको निम्ति पोज दिइराख्नु भएको छ। मिरिकले, उहाँ मिरिक 20 वर्ष बादपछि दार्जिलिङमा उहाँले पर्फर्म गर्न गइरहेको छ। एउटा हिस्टोरिक मोमेन्ट रहेको छ र तपाईँले हेर्न सक्नुहुनेछ दर्शकहरू, तपाईँहरूको निम्ति भोइस अफ मिरिक मार्फत हामी लाइभ दिइरहेका छौँ। र यहाँनिर Team Palas in association with Island कोलाबोरेसनमा राजु लामालाई वेलकम भइरहेको छ र उहाँको जोइन्ट अर्गनाइजेसनमा भोलि प्रोग्राम अर्गनाइज भइरहेको छ। र तपाईँले भिड हेर्न सक्नुहुन्छ, यहाँनिर क्रेज हेर्न सक्नुहुन्छ, यहाँनिर यति भिड लागेको छ। र भोलि दर्शकहरू जो कसैले पनि लाइभ हेर्नुहुँदैछ, भोलि राजु लामा मिरिकमा 31st night उहाँले पर्फर्म गरिराख्नु भएको छ र भोलिको सो हेर्नको निम्ति नभुल्नु होला। भोलि इभिनिङमा सो रहनेछ र उहाँलाई जो कसैले पनि हेर्न चाहनुहुन्छ भने भोलि आले खेल मैदानमा 5 बजीदेखि एन्ट्री हुनेछ भने 7:30 बजीदेखिको यो सो स्टार्ट हुनेछ। र त अहिले तपाईँलाई हामीले मिरिक बजारबाट यो दृश्य देखाइरहेका छौँ। राजु लामालाई यसरी वेलकम गरिँदैछ र अहिले हामीले उहाँलाई पनि सोधिसकेका छौँ र राजु लामाले बताइसक्नु भएको छ कि दार्जिलिङमा 20 वर्ष बादपछि उहाँले यहाँनिर पर्फर्म गर्न गइराख्नु भएको छ र यो एउटा इन्ट्रेस्टिङ एउटा मोमेन्ट हो र तपाईँलाई पल पलको खबर सहित भोलि फेरि भोइस अफ मिरिकमा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक। के भन्नु चाहनुहुन्छ? एकदम एक्साइटेड हुनुहुन्थ्यो नि?
हजुर, हामी त एकदमै खुसी छौँ। मिरिक बजारमा त यसरी राजु लामालाई भित्राउनु पाउँदा हामी एकदमै खुसी छौँ। भोलि हामी पुरा
उहाँको गीतहरू कुन कुन गीतहरू मनपर्छ?
सबै मनपर्छ नि, सबै हो। मेरोमा त बज्दैछ सायद तिम्रो बाटोमा।
भनेपछि भोलि सो हेर्नु जानुहुन्छ?
जान्छौँ हामी त एकदम, 70को उमेर भएर पनि जान्छौँ।
ओके। ल त, के भन्नु चाहनुहुन्छ? राजु लामालाई वेलकम गर्नुभयो भर्खर, होइन?
एकदम, एकदमै हामीलाई एउटा प्राउड फिल भयो। हाम्रो मिरिकमा अब एउटा राजु लामा जस्तो एउटा हाम्रो नेपाली सिङ्गर आयो, होइन? यो पनि एउटा ठुलो कुरो हो। हाम्रो आफ्नै जग्गामा आफ्नै नेपाली सिङ्गर आएर हामीले गर्दाखेरि हामी एउटा प्राउड फिल। हाम्रो एरियामा देख्नुभयो तपाईँले, होइन? हामी स्वागत गरिरहेको छौँ। अब उहाँलाई अझै त्यो धेरैवटा वेलकम गर्ने इच्छा थियो, तर उहाँको अब कतिवटा क्राइसिसले गर्दाखेरि उहाँ धेरैवटा बिजी भयो छ होला अहिले है। तर स्वयं भोलि हामी नै जान्छौँ अब हेर्नु प्रोग्राम पनि, भाइ पनि जाने होला, भाइले पनि एउटा हेर्ने होला है। अब त्यो एकदम अब हाम्रो लागि एउटा ठुलै कुरा हो, हाम्रो अब एउटा जात भाइको कुरा हो है, एउटा राम्रो सिङ्गर भाइ है। ल, thank you भाइ।
ओके।